नमस्कार। अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासीहरू सम्बन्धी धेरै कडा नीति लिइरहेको अवस्थामा धेरै कुरामा, इमिग्रेसनको कुरामा, कागजपत्रको कुरामा, भिसाको कुरामा कडाइ गरिरहेको अवस्थामा आप्रवासीहरू जो यहाँ कागजपत्रविहीन छन् उनीहरूलाई रेड हान्दै पक्राउ गर्दै डिपोर्ट गरिरहेको अवस्थामा अब भने आउँदो हप्तादेखि अमेरिकाको सिकागोमा व्यापक धरपकड गर्ने नीति लिएको छ र अब आउने सेप्टेम्बर 5 देखि सिकागोमा त्यहाँ भएका कागजपत्र विहीनहरूलाई खोजी खोजी पक्राउ गर्ने अभियानै चलाएर पक्राउ गर्ने पूर्व तयारी गरिरहेको सूचना बाहिर आएको छ र त्यहाँ हतियारसहितको गाडीहरू पहिला नै त्यहाँ उपस्थित गराउने सेप्टेम्बर 5 भन्दा अगाडि नै, र यदि त्यहाँ पक्राउ गर्न जाँदाखेरि चाहिँ कसैले अवरोध गर्यो, त्यहाँ आइसलाई चाहिँ प्रोटेस्ट गरेर बाटो छेक्यो, जस्तै लस एन्जलसमा पहिला भएको थियो र त्यसरी नै बाटो छेक्ने र आइसलाई चाहिँ आफ्नो कामहरू गर्न नदिने गर्यो भने चाहिँ त्यहाँ आर्मी हतियारसहितको आर्मी समेत उतारेर प्रवासीहरूलाई पक्राउ गर्ने ट्रम्प प्रशासनको नीति छ यही सेप्टेम्बर 5 देखि। र किन यसरी ट्रम्प प्रशासनले आर्मी नै लगाएर सिकागोलाई टार्गेट गर्यो त भन्दाखेरि त्यहाँ चाहिँ टेक्सासतिरबाट हरेक क्षेत्रबाट चाहिँ अहिले त्यहाँ अप्रवासीहरू आएर अप्रवासीहरूको जो कागजपत्रविहीन अप्रवासीहरूको अत्याधिक जनसङ्ख्या त्यहाँ वृद्धि भएको कारणले र त्यहाँ भएका कागजपत्रविहीन विशेष गरी क्रिमिनल अप्रवासीहरूलाई चाहिँ पक्राउ गर्नका लागि पनि त्यहाँका स्थानीय अधिकारीहरूले, सरकारकै अधिकारीहरूले ट्रम्प प्रशासनलाई सहयोग नगरेको कारणले उनीहरूलाई पक्राउ गर्नका लागि सहयोग गर्नुको साटो उल्टै ती कागजपत्रविहीन अप्रवासीहरूलाई जोगाउनतिर लागेको कारणले ट्रम्प प्रशासनले केन्द्रीय सुरक्षा फोर्स मार्फत नै, केन्द्रीय आइसको टोली मार्फत नै त्यहाँको कागजपत्रविहीनहरूलाई व्यापक रूपमा पक्राउ गरेर 2-4 महिना त्यो 2-4 हप्ता नै त्यो पक्राउ अभियानै चलाएर त्यहाँको चाहिँ कागजपत्रविहीनहरूलाई सक्ने नीति लिएर चाहिँ यो सेप्टेम्बर 5 देखि सुरु गर्ने भनिएको छ। र त्यहाँ अब नेपाली साथीहरू पनि धेरै हुनुहुन्छ होला र तपाईँहरू पनि एकदम सुरक्षित भएर बस्नुहोला। यदि सक्नुहुन्छ भने अहिलेलाई चाहिँ सिकागोबाट बाहिर निस्केकै राम्रो, किनभने त्यहाँ भनेको चाहिँ प्रत्येक काम गर्ने ठाउँहरूमा, प्रत्येक त्यस्तो शङ्कास्पद अपार्टमेन्टहरूमा पनि गएर पक्राउ गर्न सक्छ। किनभने अहिले ट्रम्प प्रशासनले नीति नै चेन्ज गरेर हस्पिटलमा समेत पक्राउ गर्न सक्ने, बिहा भोजमा समेत पक्राउ गर्न सक्ने, स्कुलबाट समेत पक्राउ गर्न सक्ने र स्कुलबाट धेरै मान्छेहरू अहिले पनि पक्रिरहेका छन्, स्कुलमा काम गर्नेहरू पनि पक्रिरहेका छन्। कहीँ बच्ने ठाउँ छैन र कहीँ लुकेर बस्छु भन्ने अवस्था छैन यो अभियान चलायो भने। र अभियान चलाउँदाखेरि चाहिँ धेरै ठुलो सुरक्षा फोर्ससहित आउने भएको कारणले गर्दाखेरि उनीहरूले टार्गेटेड एरियाहरूमा चाहिँ जाने भएको कारणले काममा पनि काम गर्ने ठाउँहरू कहाँ कहाँ बढी आप्रवासीहरूले कागजपत्रविहीनहरूले काम गर्छ त्यस्तो ठाउँहरूमा जाने भएकोले अहिले सिकागोमा आउने सेप्टेम्बरदेखि चाहिँ अलिकति कागजपत्रविहीनहरूलाई त्रासित हुने र डरको वातावरण सिर्जना हुने अवस्था छ र धेरै कागजपत्रविहीनहरू पक्राउ पर्ने, त्यसमा बढीमा टार्गेटेड क्रिमिनल हो, तर छापा हान्दाखेरि त भेटेपछि क्रिमिनल हो यो होइन भन्ने कुरै हुँदैन। त्यही भएर बचेर बस्नुहोला। र ट्रम्प प्रशासनले यसरी पक्राउ गरिरहँदा पनि ट्रम्पले चाहिँ अहिलेको आइसले गरेको पक्राउ गरेको सङ्ख्याप्रति उसको सन्तुष्टि छैन र उसलाई सन्तुष्ट भएको छैन। ऊ चाहन्छ दिनमै लाखौँ मान्छेहरू पक्राउ गरेर डिपोर्ट गर्नका लागि। त्यही भएर आइसले सयौँ आइसका एजेन्टहरू, नयाँ कर्मचारीहरू हायर गर्दैछ। अहिले धेरै मान्छे हायर गरिसकेको छ, किनकि उसलाई चाहिँ अझै धेरै मात्रामा आप्रवासीहरूलाई कागजपत्र विहीनहरूलाई पक्राउ गरेर चाहिँ डिपोर्ट गर्नु छ। र अहिले डिपोर्ट कति भयो भन्ने डाटाहरू पनि बाहिर आइसकेको छ र अरू वर्षहरूमा पनि आप्रवासीहरू जो क्रिमिनल थिए उनीहरूलाई पक्राउ गरेर अदालतको आदेश लिएर डिपोर्ट गरिरहेको थियो, तर त्यसको तुलनामा ट्रम्प प्रशासन आइसकेपछि 10 गुणा बढी चाहिँ डिपोर्टेसनको सङ्ख्या वृद्धि भएको छ। यस्तै अपडेटमूलक भिडियोहरू लिएर आउनेछु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियोमा भएका कमी कमजोरीहरू कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरिसकेपछि एक सेयर पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते,